यात्राको थकान तथा अमेरिकी भूमिको प्रदर्शन चटक्कै बिर्सिएर नेपाली टोलीले सेन्ट भिन्सेन्टको आर्नोस वाले क्रिकेट मैदानमा करिब 2 घण्टा प्रशिक्षण गर्यो। करेबियन सागरको लहरले छुने यो मैदानमा रात्रिकालीन अभ्यासमा स्थानीय 5 बलरलाई प्रशिक्षक मोन्टी देसाईले निम्त्याएका थिए। सन्दीप लामिछानेको आगमनसँगै उत्साहित टोलीले शनिबार खेल हुने मैदानको पिचमै अभ्यास गर्दा दक्षिण अफ्रिकी तीव्र गतिका बलरलाई दिने उत्तरको खोजी गरेको देखिन्थ्यो। क्रिकेटको संस्कार भएको वेस्ट इन्डिजको सानो टापु सेन्ट भिन्सेन्टको मैदान र पिचमा अप्रत्याशित नतिजा होइन, राम्रो खेल्ने विजयी हुनेमा दुवै टोली विश्वस्त देखिए। यो मैदानमा शुक्रबार नै भएको पहिलो खेल हेर्दा स्पिन बलरको प्रदर्शन निर्णायक हुने देखिन्छ। तर दक्षिण अफ्रिकी तेज गतिका बलरलाई खेल्न पनि रनको खडेरी बेहोरिरहेका नेपाली प्रारम्भिक जोडीलाई सजिलो हुने छैन। टोलीमा शनिबार सन्दीप सहित 2 स्पिनर र 3 मध्यम तीव्र गतिका बलर खेलाउने सम्भावना प्रबल देखिन्छ। 3 खेलमा 3 जितसहित सुपर 8मा प्रवेश गरिसकेको दक्षिण अफ्रिकाले भने बेन्चका खेलाडीलाई मौका दिने सम्भावना छ।
सेन्ट भिन्सेन्ट स्थित आर्नस भाले क्रिकेट मैदानमा सन्दीप लामिछाने सम्मिलित नेपाली टोलीले शुक्रबार लामो प्र्याक्टिस सेसन गरेको छ। अमेरिकामा भएका ड्रपिङ पिचबाट अब बाहिरिएर सबै टोलीहरू वेस्ट इन्डिज लेगमा ट्रेडिसनल क्रिकेटकै फर्मेटमा क्रिकेट हुने विश्वासमा अबको लेग अगाडि बढाउँदैछन्। नेपाल टेलिभिजनका लागि Devendra Subedi, Saint Vincent, West Indies.